नेपालमा विक्रमसम्म 2047 साल यता प्राङ्गारिक कृषिको बहस सुरु भएको मानिए पनि अझै यो कृषि व्यावसायिक रूपमा फस्टाउन भने सकेको छैन। जनताको स्वास्थ्य, खाद्य सुरक्षा एवं प्राकृतिक पर्यावरणीय पक्षलाई ध्यानमा राख्दै विक्रमसम्म 2074 साल पुस 29 गते उच्च स्तरीय प्राङ्गारिक सम्पादन समिति गठनका लागि मन्त्री परिषदमा छलफल पनि भयो। विक्रमसम्म 2052 सालमा प्राङ्गारिक कृषि उत्पादन प्रवर्धन, विक्रमसम्म 2063मा नीति निर्माण लगायत 20 वर्षे रणनीति समेत तयार भएको प्राङ्गारिक कृषि अभियन्ता माया केसी गौतम बताउनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै प्राङ्गारिक कृषि प्रवर्धनका लागि विभिन्न सम्झौता एवं योजनाहरू निर्माण भए पनि यसको कार्यान्वयन भने हुन नसकेको गौतमको भनाइ छ। रासायनिक एवं विषादी प्रयोग गरिएका कृषि उपज उत्पादनहरूको असर प्रत्यक्ष रूपमा स्वास्थ्यमा परिरहेको छ। क्यान्सर जस्ता दीर्घरोगदेखि मानव स्वास्थ्यसँग सम्बद्ध दर्जनौं समस्या यसैको परिणाम हो। यसर्थ स्वस्थ जीवनशैलीका लागि प्राङ्गारिक कृषिको आवश्यकता छ।
तपाईँको बाउ आमाले सन्तान दिन सकेको छैन, बाउ बाउ बन्न सकेको छैन। भोला रिजालमा गएर बुझ्नुहोस्, भोला रिजालले आज व्यापक नेपालीहरूलाई कृत्रिम गर्भधारण गरिरहेको छ। जुन बाउले बाउ बन्न सकेको छैन, तपाईँको आज यत्रो विखण्डन भइसक्यो। तर यसलाई चाहिँ नि राज्यले के बुझेको छैन भनेर भन्नुहुन्छ भने यो चाहिँ नि खाद्य सुरक्षाको विशेष सङ्कटमा पर्यो, अब यसलाई इमर्जेन्सी लागू गर्न पर्छ है भन्ने कुरा राज्यले बुझेको छैन। तपाईँको गोठ सुधार गर्दै नगर्ने, गोबर गौँतको सङ्गतै नगर्ने, टाइसुट लाएर चाहिँ किसान चाहिँ फोहोरियो भने टाढैबाट किसानलाई घृणा गर्ने, अनि फोहोर हुन्छ भनेर भन्ने, अनि सफा हुन्छ भनेर तपाईँको उपत्यकामा राजधानीमा मात्रै 45,000 मान्छेले क्यान्सरको दबाई खाएर बसेको छ।
प्राङ्गारिक कृषिका लागि स्थानीय जातका पशुपालन अनिवार्य शर्त रहने सरोकारवालाहरू बताउँछन्। धेरै वर्ष रासायनिक खेती गरिसकेको अवस्थामा सो माटोलाई पुनर्जीवित गराउन कम्तीमा 2-3 वर्ष लाग्ने गर्दछ। यसको लागि निलो तुथो, तोरी र चिउरीको पिना, जीवाणु पालन, भकार सुधार एवं लोकल पशुपालन अनिवार्य रूपमा गर्नुपर्छ। यसो भएमा एक हप्तामा माटोलाई तन्दुरुस्त बनाउन सकिन्छ। विगत 30 वर्षदेखि प्राङ्गारिक खेती गर्दै आएकी गौतमका अनुसार करिब 5 वर्षमा नै व्यापक रूपमा जीवाणुयुक्त प्राङ्गारिक खेती गर्न सकिन्छ। एउटा मात्र लोकल गाई पालेमा पनि त्यसको मलमूत्रबाट 14 बिघा जमिनमा पर्याप्त रूपमा प्राङ्गारिक खेती गर्न सकिने गौतमको अनुभव छ। यद्यपि माटो परीक्षण लगायतका लागि ल्याबको अभाव रहेको गौतमको भनाइ छ।
14 बिघा जमिनमा एउटा लोकल गाई पालेपछि 14 बिघा जमिनमा हामीले सम्पूर्ण तत्त्वहरू परिपूर्ति गर्न सक्छौँ। प्राङ्गारिक कृषिको महत्त्वपूर्ण शर्त भनेकै पशुपालन हो। हामीले माटोलाई चाहिँ हामीसँग ल्याबको मात्रै आवश्यकता परेको छ अहिले। हामीले अरूको ल्याबमा हामीले चाहिँ नि राम्रो रिपोर्ट निकाल्न सकिरहेका छैनौँ। अब किसानको चाहिँ आफ्नो ल्याबको खोजी गरिरहेका छौँ। हामीले सानो ल्याब राख्न सक्यौँ भने हामीले प्रत्येक महिनाको चाहिँ हामीले त्यहाँको सम्पूर्ण कुराहरू रिपोर्ट चाहिँ राज्यलाई दिन सक्छौँ, राज्यलाई सहयोग गर्न सक्छौँ।
प्राङ्गारिक कृषिका लागि 250को हाराहारीमा कृषकहरूले चासो देखाइरहेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। यसमा पनि 15-16 जनाको मात्रै प्रमाणीकरण हुन सकिरहेको केन्द्रका प्रमुख निर्मल गदाल बताउनुहुन्छ। त्यसो त प्राङ्गारिक खेतीबाट रासायनिक खेती गर्दाको तुलनामा 5 देखि 35% उत्पादन कम हुने पनि सरोकारवालाहरूले बताइरहेका छन्। लामो समय रासायनिक खेती गरिएको माटोमा एकैचोटि प्राङ्गारिक खेती गर्दा उत्पादन कम हुने गदालले बताउनुभयो। यस लगायत कृषकहरूको दर्ता प्रणाली, प्रमाणीकरण र यसका सहजीकरणका लागि सरोकारवालाहरू गम्भीर हुन नसकिरहेको गदालको भनाइ छ। त्यसो त अर्गानिक उत्पादनको ब्रान्डिङ हुन नसक्दा पनि आम उपभोक्तामा सचेतना फैलाउन सकिएको छैन। काठमाडौँवासीको क्रय शक्ति बढी हुनाले पनि प्राङ्गारिक खेतीका लागि काठमाडौँ आसपासको क्षेत्र उपयुक्त हुन सक्ने गदालको दावी छ।
काठमाडौँ उपत्यकामा चाहिँ अत्यन्त धेरै सङ्ख्यामा चाहिँ नि कन्ज्युमरहरू बस्ने र उहाँहरूसँग चाहिँ तुलनात्मक रूपमा पर्चेसिङ पावर, क्रय शक्ति चाहिँ उच्च भएकोले गर्दा हामीले यहाँ ठुलो सम्भावना देखेका छौँ। केमिकल बेसमा छौँ। हामीले प्राङ्गारिक खेतीमा प्रवेश गर्दाखेरि 5%देखि 35% उत्पादन चाहिँ घट्छ भनेको छ। त्यो चाहिँ तथ्य हो। हाम्रो देशमा त्यो खालको अनुसन्धान भएको छैन। 5% घट्ने भनेको चाहिँ जस्तो नेपालको दुर्गम ठाउँहरू जहाँनिर चाहिँ रसायन प्रयोग भएको छैन त्यहाँ चाहिँ कम घट्छ उत्पादन, तर जहाँनिर अत्याधिक मात्रामा चाहिँ रसायन रासायनिक मलहरू प्रयोग भएको छ त्यहाँ चाहिँ 35%सम्म घट्छ। भनेपछि अब राज्य तयार हुनु पऱ्यो नि त्यो उत्पादन घट्यो भनेदेखि।
त्यसो त बुढानीलकण्ठ क्षेत्रमा पनि 60 जना भन्दा बढी किसानहरूले प्राङ्गारिक खेतीका लागि चासो देखाइरहेको प्राङ्गारिक कृषक महिला समूहका अध्यक्ष विमला आचार्य दाहाल बताउनुहुन्छ। विशेष गरी प्राङ्गारिक उत्पादन स्वस्थकर एवं केही महँगोमा समेत बेच्न सकिने आशाका साथ कृषकहरू यस खेतीमा आकर्षित भइरहेको दाहालले बताउनुभयो। यस लगायत युवा पुस्तामा भन्दा रोगले थलिसकेकाहरूले यस खेतीका उत्पादनप्रति चासो देखाइरहेका छन्। पछिल्लो समय कृषक र कृषि उत्पादन बढे पनि यसको बजारीकरणको भने अभाव भइरहेको दाहालको भनाइ छ।
प्राङ्गारिक भन्ने बित्तिकै अलिक मूल्यमा अलिक महँगोमा बेच्न पाइन्छ भन्ने हिसाबले आउने किसानहरू पनि त्यति नै हुनुहुन्छ र स्वास्थ्यप्रति चाहिँ आफ्नो स्वास्थ्यप्रति चाहिँ सजग हुने किसानहरू पनि त्यति नै हुनुहुन्छ। अलिकति कस्तो भने यो यङ जेनेरेसनका भन्दा पनि यो जुन हुनुहुन्छ नि मध्य यो 50, 60, 40 वर्षका उपभोक्ताहरू बढी हुनुहुन्छ, किनभने धेरै उपभोक्ताहरू चाहिँ बिरामी भइसकेपछि जब रोगले उहाँहरू थलिसकेपछि चाहिँ आउने कस्टमरहरू बढी हुनुहुन्छ। उपभोक्ताहरूले चाहिँ जस्तो अर्ग्यानिक प्राङ्गारिक उत्पादनको चाहिँ माग बढी छ, उत्पादन पनि छ, तर अब बजारसम्म पुग्ने अवस्था छैन।
अर्गानिक उत्पादनको तौल विषादीजन्य भन्दा केही ओजनदार पनि हुने गर्दछ। मानौ कि 1 किलोग्राममा रासायनिक गोलभेडा 16 दाना जान्छ भने प्राङ्गारिक उत्पादनमा भने 12-14 दाना नै काफी हुन्छ। यति मात्रै होइन, लामो समय भण्डारण गर्दा पनि छिट्टै नकुहिने विशेषता पनि प्राङ्गारिक खेतीमा हुने गर्दछ। स्वस्थ, स्वादिष्ट र पर्यावरणीय सबै हिसाबले गुणकारी मानिने प्राङ्गारिक खेतीको वृद्धि विकासका लागि सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.